राइट अफ वे भित्र परेका सब अनधिकृत हुन्। ROW भन्छ, त्यो चाहिँ भित्र परेका संरचनाहरू चाहिँ अतिक्रमित हुन्। त्यो अतिक्रमित चाहिँ भवनहरू नाप्ने कुरा हुन्छ, नाप्ने क्लियर सकिने बित्तिकै हामी भत्काइदिन्छौँ।
आज नाप्ने कुरा हुँदैछ। भत्काउनुहुन्छ?
यो गौशाला मेन चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो कन्जेस्टेड भएको पनि ठाउँ नै यो पोइन्ट नै हो नि त।
हजुर,
त्यो कारणले पहिलो फोकस चाहिँ यो चोकैलै हुन्छ क्या, पहिलो फोकस चाहिँ।
चोकमा हो।
यो हटाउनुहोस् भने यो हटाउनुहोस्, यो नै हटाउनुहोस्। यस्तो बेच्न पाइन्छ त? ल हेर्नुहोस्, ल हेर्नुहोस् न, दर्ता भन्दा पनि फोहोर हेर्नुहोस् न, सबै यस्तो हालत।
दर्ता हुनुहुन्छ कि के हो?
यो सुधारेन भने ताला लगाइदिनु पर्छ। यो देख्नु भएन, ओपन रूपमा राख्नु भएन, यो सफा गर्नु पर्छ।
केही
यहाँ यहाँ खोल्नु, यहाँ छ, यहाँ सबै छिर्ने पुरै।
गौशाला चोकमा हुनुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ तपाईँहरू नाप्दै?
यो गौशाला मेन चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो कन्जेस्टेड भएको पनि ठाउँ नै यो पोइन्ट नै हो नि त।
हजुर,
त्यो कारणले पहिलो फोकस चाहिँ यो चोकैलै हुन्छ क्या, पहिलो फोकस चाहिँ।
चोकमा हो। हजुर, हो,
किन यो त राजधानी हो नि त, हाम्रो मेन स्ट्रिम हो नि त, यो त मेन व्यस्त सडक भएको कारणले यसैलाई नै विशेष पहिलो फोकस चाहिँ यसैलाई हामीले आधार बनाएको चाहिँ छौँ अहिले।
फोकस गर्दै हुनुहुन्छ।
हजुर
यो बिचमा तपाईँहरू वडा अध्यक्ष, एउटा सदस्य सम्पूर्ण एकमत हुनुहुन्छ?
होइन, हाम्रो त अब हामीले यस्तो छ, कानुनी रूपले व्यावहारिक पक्षले हामीले गर्नुपर्ने जनतालाई पनि तपाईँको चाहिँ अन्याय नहुने गरेर होइन, कसैले पनि न्यायसङ्गत ढङ्गले जाने कुराहरूमा जहिले पनि हामी अध्यक्ष लगायत हामी एउटा समिति हाम्रो अब 2 वर्ष पुरा भयो, हाम्रो एकमत नै हो, सधैँ एकमतै हुन्छ।
हो
हजुर हजुर
हो, त्यही त हामीले सुनेअनुसार यो त अब पहिले नै हुनुपर्ने काम हो। यो वडा अध्यक्षको भोट ब्याङ्क आरोप पनि सुन्यौँ क्या, जनताहरूले भन्दैछन् त्यही भोट ब्याङ्क जोगाउन चाहिँ गर्न सकेनन् भन्ने आरोप आयो।
होइन,
अहिले त फेरि आउनुभयो फिल्डमा, होइन?
त्यस्तो होइन, त्यस्तो हुँदैन। भोट ब्याङ्क भन्ने नै भएन, हामीले सही गरेका छौँ कि गलत गरेका छौँ भन्ने कुरो त सम्पूर्ण वडावासी जनताले पनि बुझ्नुहुन्छ, हेर्नुहुन्छ। त्यो सबै कुराहरू एउटा अनुसन्धानबाट, कागजबाट पनि होइन, कानुनले प्रतिपादित गरेको नियमअनुसारबाट पनि त्यो सबै कुराहरू चाहिँ आइहाल्छ नि त।
हो, हजुर,
हजुर
नापी नक्सा अथवा कागजमा जे बोल्छ त्यसको लागि तपाईँहरू दाई भाइ आफन्त इष्टमित्र नाता गोत्र भनेर हेर्नुहुन्न त्यसो भए?
त्यो हामीले त भन्ने कुरै भएन कि, त्यही त हामीलाई अप्ठ्यारो चाहिँ त्यही छ कि।
हो
अब जे कुराहरू छ होइन, नापी नक्साले जे भन्छ होइन, त्यो अनुसार त हामीले जानै नै पर्छ नि।
हो,
र कहीँ कतै अब त्यस्तो कहीँ अब चाहिँ जनताहरूलाई चाहिँ अन्याय परेको छ भने त्यो कुरामा पनि फेरि हामी जनताको लागि पनि फेरि हामी फेरि छाती थाप्न तयार छौँ, फेरि बोल्न मात्रै होइन, छाती थाप्न पनि तयार छौँ।
बोल्न तयार हो। ए
सोमबार, मङ्गलबार मागिकन बुधबार ल्याएको लाएर म कुन समय छ ल
यो घरभित्रकै त्यो उयो हजुर पहिला बन्द थियो।
पब्लिक बाटो कि के हो?
यो पब्लिक भनेर चाहिँ यो घरकै घरमुली नै खोल्नु भएको उहाँहरूको सहमतिमै अहिले आएर चाहिँ बन्द गरेको छ। घरमुली त भित्रै हुनुहुन्छ, सहमतिकै बाटो थियो, त्यसैले गर्दा अहिले बन्द नै छ।
ए सहमतिको बाटो। ए हजुर
यो चाहिँ व्यक्तिगतै हो।
हजुर, नमस्कार।
नमस्कार।
आज तपाईँकै क्षेत्र गौशाला यो चोकमा चाहिँ निकै घरहरू नापजाप भइरहेछ, के हो खासमा?
यो घर यो नापी विभागबाट नै उता कागजी प्रक्रिया अनुसार चाहिँ यो घरलाई चाहिँ नि कति के कति भागहरू चाहिँ अब यो भत्काउनु पर्ने हो, त्यही संरचनालाई भत्काउने हिसाबले अथवा यसको एउटा अल्टिमेटम हुन्छ नि, रातो चिन्ह लगाउने हिसाबले उहाँहरू आउनु भएको छ महानगरबाट होइन। केही दिनको चाहिँ उहाँहरूलाई सूचना पनि हुन्छ। पहिलेदेखि यो कागज चाहिँ नि यसको बारेमा चाहिँ हामीलाई जानकारी पनि थियो होइन। कागज प्रक्रिया अनुसार चाहिँ पहिलेदेखि यो मुआब्जामा पर्ने भएको हुनाले अब यसको यो अलिकति बाटो मिचेको पनि भन्ने कुरा आएको थियो। अब पहिलेदेखि थियो, अब अहिले अब काम हुँदैछ, यसलाई चाहिँ निरन्तरता दिन अब हामी वडाको तर्फबाट नि हामी प्रतिनिधि गरेर त आउनुपर्ने भइहाल्छ। अब त्यसमा हजुर
के सडक विस्तार के हुँदैछ यहाँ खासमा?
यहाँ सडक विस्तार भन्दा नि यो चक्रपथ एरिया अन्तर्गतको पर्ने हुनाले यो अलिकति यो क्षेत्रको यो भाग, यो विशेष गरेर यो गौशालादेखि तिलगङ्गासम्म जाने चाहिँ यहाँ चाहिँ नि सडक विस्तारतिरै पर्छ भन्ने कुरा सुनिएको छ। अब अहिलेसम्म चाहिँ अब उहाँबाट उतैबाट केही आदेश आएपछि हामीलाई अझ जानकारी हुन्छ।
तपाईँहरू त यहाँको स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, हजुरको परिचय दिनु।
हजुर हजुर, म रचना सुनाम, यही वडा नम्बर 9 को सदस्य पनि हो। यहाँ हामीले हेर्न त हेरिरहेछ, अब राम्रै भइरहेछ पनि। अलिकति यो घरहरू नै हो मेन चाहिँ नि। अब घर कतिपय बाहिर सडक अलिकति बाहिरै आएको छ नि, सबै जग्गा मिचेर बनिएका संरचनाहरू पक्कै पनि भत्किन्छ नै, कुनै दुई मत छैन। यो अदालत, यो नापी विभागको आदेश त हामीले पनि रोक्न सक्दैनौँ होइन। उहाँ जनताको लागि त हामी उहाँहरूलाई केही हक हितको लागि परिआएका केही समस्या छ भने त्यसको लागि त हामी पनि अधिकार उहाँहरूको संरक्षित गर्नको लागि हामी पनि तयार त हुन्छौँ। तर अब हजुर
धेरै घरहरू भत्किने रहेछ, कतिपय त नियममा मापदण्ड अनुसार पनि बनेका होलान्, उहाँहरूलाई मौजाब दिने अथवा के छ तपाईँहरूले प्रक्रिया त्यस्तो केही अगाडि बढेको छ?
अहिलेसम्म त्यस्तो विषयमा चाहिँ कुरा भएको छैन। मापदण्ड नियम विपरीत, नियम अनुसार बनेका घर संरचनालाई कुनै विघ्न बाधा हुँदैन। अनि नियम विपरीत आएका संरचनाहरूको लागि त्यो जुन मुआब्जा भन्ने विषयमा चाहिँ यो त अब गभर्मेन्टले कसरी नियम बनाउनुहुन्छ त्यही अनुसार अब हामी वडाको तर्फबाट गर्ने कामहरू त गरिहाल्छौँ नै।
भनेपछि अब यो छिटै नै यो भत्किन्छ।
यो भत्किन्छ नै, यो सम्भवतः भत्किन्छ होला। यो धेरै पहिल्यैदेखिको योजना अन्तर्गत पर्ने हो क्या यो चाहिँ। यो अहिले आएर चाहिँ अब यो हुँदैछ, नियमन काम हुँदैछ भनौँ न।
नापीमै काटिसकेपछि सिधै
मुआवजा त लिनु पऱ्यो नि त आफै अब, होइन?
अब कुनै काटिसकेपछि के भने नक्सै काटिसकेपछि दियो नि कहाँ हो?
अब अहिले यहाँ नाप्न थालिसकेपछि हामी कहाँ जाने, हाम्रो यो सामानहरू लिएर कहाँ अन्त व्यवस्थापन गर्ने भन्ने चिन्ता लाग्नु स्वाभाविक नै हो, किनभने सबैलाई रोजीरोटीको कुराहरू छ। अहिले होइन हेर्ने कुराहरू त अब यसलाई हामी पनि मेयर साहबसँग कुरा गर्छौँ, व्यापारीहरू साथीहरूलाई काहीँ वैकल्पिक व्यवस्थाहरू सकिन्छ भने दिँदा हुन्छ भन्ने लाग्छ, त्यति नै हो कुरा।
कसरी हेर्नु भएको छ तपाईँहरूले? फेरि अरूले त भन्छन् नि त 30औँ वर्ष 50औँ वर्ष गरिसके त भन्छन् नि,
होइन गरिसक्न त गर्ने नै कुरा हो, त्यो त धेरै होइन, त्यो त स्वाभाविक रूपमा हो, स्वाभाविक हो लाग्छ।
अब कति हेर्ने भन्छन् क्या।
सकेको राम्रो गर्ने, सकिएन भने हात उठाउने अरू
भनेपछि यो अन्तिम नाप जाँच हो। अब यो केही समयमा यो खाली हुन्छ, यहाँ तपाईँहरूलाई सघाउनुहुन्छ यहाँको स्थानीय व्यापारीहरू।
होइन। स्थानीयले यस्तो नि त अब मुआवजा लिइसकेको ठाउँमा त सघाउने भनेर पनि हुँदैन। अहिले पनि यहाँ धेरै साथीहरूले यहाँ स्थानीय मान्छेहरू आइसक्नुभयो, आएर पनि अब अहिलेसम्म गरियो, अब ठिकै छ, अब हामीले टाउको फुटाएर हुँदैन, कानुनले भएको कुराहरू सबै हुन्छ भन्ने कुराहरू
भनेपछि अब जे होस् उहाँहरूको यति बेला चाहिँ सकारात्मक छ त उहाँहरूको प्रतिक्रिया।
होइन, सकारात्मक नै छ, सकारात्मक नै छ, अब गर्नु नै हुन्छ भन्ने लागेको छ हामीलाई।